नमस्कार, म विजेता तपाईहरुको शुभ दिनको कामना गर्दै तपाईहरुको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेकी छु। विक्रमसम्म 2076 साल जेठ महिनाको 3 गते शुक्रबार, सन् 2019 मे 17 तारिक। तपाईहरुकै ग्रह र गोचरलाई हेरेर ज्योतिषी महेन्द्र भण्डारीले तयार पार्नुभएको साप्ताहिक राशिफल तपाईहरुका लागि प्रस्तुत गर्दैछु। पहिलो राशि मेष राशि। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। पढाइमा जोखिममूलक ज्ञान प्राप्त गर्ने समय रहेको छ। काम गर्ने अवसर मिल्नेछ। आम्दानीमा पनि बाधा आउने देखिन्छ। मेहनत गरिकन पनि उचित मूल्य प्राप्त नहुने देखिन्छ। लगनशील बन्दा बन्दै पनि काममा पछि परिनेछ। पुरानो हिसाब किताबले विवाद निम्त्याउन सक्छ। सङ्घर्षपछि भने लाभ उठाउन सकिनेछ। मेहनतले पछिलाई फाइदा हुनेछ। दोस्रो राशि वृष राशि। कामको चापबाट फुर्सदिलो भइनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। आय बढ्नुका साथै उपहार प्राप्त हुने समय छ। भौतिक साधन जुट्नाले भने आम्दानी बढ्ने काममा सुरु हुने समय रहेको छ। प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। विवादले रमाइलो क्षणमा पनि मन खिन्न रहनेछ। तेस्रो राशि मिथुन राशि। बल तथा बुद्धिको उपयोगले अधिकार तथा प्रतिष्ठा जोगाउन सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। स्वास्थ्य सबल हुनाले काममा फुर्सदिलो भइनेछ। लामो यात्राको प्रतिक्रिया अघि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयास गर्दा लक्ष्यमा पुग्न सकिनेछ। चौथो राशि कर्कट राशि। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। समयको महत्त्वलाई व्यवस्था नगर्दा व्यवहारमा पछि परिनेछ। बलभन्दा बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउन सक्छ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। समय लागे पनि तारिफ योग्य कामले अरूको उपकार गर्न सकिनेछ। प्रयास गर्दा दिगो फाइदा हुने काम सुरु हुन सक्छ। पाँचौं राशि सिंह राशि। तत्कालको सानो फाइदा हेर्दा पछि पछुतो लाग्न सक्छ। बेसुरमा वचन दिने बानीले पछि समस्या पर्नेछ। काम बिग्रिने डरले सताउनेछ। साझेदारीमा समस्या आउने देखिन्छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको व्यवहारले शङ्का उब्जाउन पनि मान्यजनहरूको सुझाव सक्रिय रूपमा लिनुपर्ने हुन सक्छ। पछि लाभ हुने काम गर्न सकिनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। छैठौँ राशि कन्या राशि। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। प्रतिस्पर्धीहरूसँग समेत सहयोगी बन्नेछन्। कामको उचित मूल्याङ्कन हुनेछ। लगनशीलताले विभिन्न अवसर दिलाउन सक्छ। रोकिएका काम बढ्नुका साथै नयाँ काम सुरु हुने देखिन्छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। मेहनतले गर्दा जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सातौं राशि तुला राशि। समयमा वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। परिस्थितिको बन्धनले स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ। सानो प्रयासले ठूलो काम बन्न सक्छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्नेछ। आठौं राशि वृश्चिक राशि। अवसर प्राप्त नभए पनि विभिन्न काममा बाधा आउनेछ। बेसुरको निर्णयले समस्या निम्त्याउन सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ, तर शुभचिन्तकहरूले अप्ठ्यारो पर्दा साथ दिनेछन्। दोहोर्याएर काम गर्नाले समस्या सुल्झिनेछ। बिछोडिएका आफन्तजनहरूसँग भेटघाटको अवसर जुट्नेछ। आफ्नो सूचना बाहिरिनाले समय रहेकोले गोपनीयतामा ध्यान पुर्याउनुहोला। नवौं राशि धनु राशि। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला, तर पनि उपलब्धिमूलक यात्रा गर्ने अवसर प्राप्त हुनेछ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। विदेशी भ्रमणका लागि प्रयास गर्दा राम्रै हुने देखिन्छ। धनमाल गुम्न सक्छ। संयमता अपनाउनुहोला। काम रोकिनाले दोहोर्याएर गर्ने प्रयास गर्नुहोला। नौं राशि मकर राशि। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछ। पहिले गरेका कामबाट प्रशस्त प्रशस्त लाभ उठ्नेछ। आय आर्जन बढ्नुको साथै लगानीमा हात लाग्ने समय रहेको छ। व्यापार व्यवसायमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनमग्य फाइदा उठाउन सकिनेछ। पछिसम्म फाइदा हुने कामको जग बसाउने अवसर प्राप्त हुनेछ। 11औं राशि कुम्भ राशि। पुरुषार्थ काम सुरु गर्ने समय रहेको छ। भविष्यका लागि विशेष कामको जग बसाउने मौका मिल्नेछ।
विशिष्ट व्यक्तिसँग मित्रता बढ्न सक्छ। भेटघाटले काममा उत्साह बढाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मान सम्मान प्राप्त होला। मेहनतले नाम दाम इमान दिलाउन सक्छ। दिगो फाइदा हुने काम सुरु गर्न सकिनेछ। प्रतीक्षित कामले धेरैको जीवनमा उत्साह जगाउन सक्नेछ। बाह्रौं राशि मीन राशि। शारीरिक कमजोरीले चिन्ता बढाउन सक्छ। बाध्यताले अल्मलाउन सक्छ। अरूका लागि समय, धन, बुद्धि खर्च गर्नु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर गर्ने प्रयास गर्दा फेरि लाभ हुने देखिन्छ। सामुदायिक जिम्मेवारी वहन गर्नुपर्ने समय छ। चिताएको मूल्य प्राप्त नभए पनि पछिला फाइदा हुने देखिन्छ। यो त भयो तपाईहरूको साप्ताहिक राशिफल। राशिफलले जे जस्तो भने तापनि आफ्नो कार्य गर्न नछोड्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रो सोच्नुहोस्, राम्रो हुनेछ। अर्को साता फेरि साताभरिको राशिफल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।